असंवैधानिक अनेक कदमहरू, कानुनले नदिने अनेक कदमहरू, चाहे त्यो संवैधानिक परिषदको बैठकको कुरा गरौँ, बैठकबाट भएका निर्णयको कुरा गरौँ, विभिन्न राजनीतिक नियुक्तिका कुराहरू गरौँ, चाहे प्रतिनिधि सभाको विघटन गर्ने कदमको कुरा गरौँ, वा उहाँले आजसम्म प्रचलनमै नभएको आफूले विघटन भइसकेपछि पूर्ण प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। उहाँ के फुल फ्लेजेड प्राइम मिनिस्टर हो? Is he full fledged prime minister? Can he अब काम चलाऊ caretaker prime minister, not more than that. अनि उहाँकै व्याख्यामा आज चुनावमा जान गइसक्नु भएको छ त, उहाँको व्याख्यामा हामी त अहिले विघटनलाई नै असंवैधानिक भनिरहेका छौँ, चुनावको कुनै सम्भावनै देखिरहेका छैनौँ, चुनाव कुनै पनि हिसाबले हुने अवस्था पनि छैन र केपी ओलीको चाहना पनि छैन। चाहना हुने मान्छे आफू काम चलाउ हुने थिएन होला, चाहना पनि छैन। भनेपछि उहाँ उद्घाटन, शिलान्यास, नयाँ नयाँ परियोजनाको घोषणा यो दिन्छ कहीँ? कुनै पनि नर्म्सले दिन्छ? यो डेमोक्रेटिक नर्म्सले दिन्छ? दिँदैन। लोकतन्त्रका कुनै पनि मान्यताले यो कुरा दिँदैन, मल्टी पार्टी डेमोक्रेसीले एलाउ गर्दैन। त्यसो हुनाले he has gone too far, उहाँ धेरै टाढा गइसक्नु भएको छ। उहाँलाई कुनै सीमाले बाँध्दैन, उहाँलाई कुनै डिसिप्लिनसित मतलब छैन, कुनै सीमाबद्धतासित मतलब छैन, उहाँ सीमाहीन ढङ्गले चल्न चाहनुहुन्छ। अर्थात् उहाँमा अटोक्रेटिक टेन्डेन्सी डेभलप भएको छ। He has become an autocrat. यस्तो भएको हुनाले सिङ्गो देश पीडित छ, सबै निकायहरू थर्कमान छन्। केपी ओलीसँग त्यो चाणक्य नीतिको आदर्शलाई पहिल्याउँदै साम, दाम, दण्ड, भेद यो चारवटै तरिकाहरू अवलम्बन गर्दै अगाडि बढिरहनु भएको छ। हो, हामी त्यसो हुनाले न्यायका निम्ति लडिरहेका छौँ, पदको निम्ति होइन। यो फाइट नितान्त दुईटा व्यक्तिको बिचको झगडा या केही नेताहरू बिचको झगडा, यो नेकपाको आन्तरिक झगडाको विषय होइन। यो यस अर्थमा यसलाई हामीले सिङ्गो नागरिक, डेमोक्रेटिक माइन्डेड नागरिक, परिवर्तन ल्याउने आम जनसमुदाय, ती सबैले आफ्नो अधिकारमाथि हनन गरिएको रूपमा बुझ्नुपर्दछ। यो मुलुकमा राजनीतिक अस्थिरताको सुरुवात संविधान बनिसकेपछि गर्ने व्यक्ति नेपालको इतिहासमा कालो अक्षरमा लेखिने व्यक्तिको नाम केपी ओली हुनेछ। त्यसो हुनाले अब हामी देशभरि जनताका माझमा गइरहेका छौँ, बहुत खुसी लागेको छ। समाजको सबै तबकाहरू आन्दोलित छन्, सबै राजनीतिक दलहरू सङ्घर्षको मैदानमा उत्रेका छन्। यसलाई सिर्फ एउटा पार्टीको मामिला ठानेका छैनन्, यो डेमोक्रेसीको मामिला बन्न पुगेको छ, यो कन्स्टिट्युसनल इस्यु बन्न पुगेको छ। तर केपी ओलीसँग जोडिएका वकिलहरू, उहाँको पक्षमा वकालत गर्ने सरकारी वकिलहरू के भन्दैछन् भने संविधानको प्रावधानमा खोज्ने होइन विघटन, यो प्रधानमन्त्रीको फुल फ्लेज्ड अथोरिटीभित्र पर्दछ। प्रधानमन्त्रीमा inherent right of the prime minister, where has got that right? यो कन्स्टिट्युसनले दिन्छ उहाँलाई त्यो अधिकार। हिजो 2047 अर्थात् 1990को कन्स्टिट्युसनले पनि राजालाई बाँधेको थियो सीमा। भनेपछि अहिले त झन् यो डेमोक्रेसीमा प्रधानमन्त्री संविधानको मातहत, राज्यका सबै निकाय संविधानको मातहत, राष्ट्रपति संविधानको मातहत र मातहत मात्रै होइन, र डेमोक्रेटिक मल्टी पार्टी डेमोक्रेसीको मान्यताको आधारमा। अनि यहाँ गलत व्याख्या के गरिएको छ भने संसदीय शासन प्रणाली भएको लाइन देखाएर भनिएको छ। संसदीय प्रणालीका कतिवटा रूपहरू, प्रकृतिको कुन नमुनाको संसदीय प्रणाली बनिरहेछ, त्यो नेपाली मोडेलको संसदीय प्रणाली मात्रै हो। यो अरू कुनै देशसँग मिल्छ कि मिल्दैन अध्ययन गर्ने अध्येताहरूले अध्ययन गर्लान्। तर हामीले सबै संसारमा भएका नकारात्मक कुराहरूबाट शिक्षा लिएर, हाम्रै देशको नकारात्मक कुराबाट शिक्षा लिएर र इम्प्रुभड पार्लियामेन्ट्री सिस्टमको रूपमा यसलाई हामीले अङ्गीकार गरेका हौँ। त्यो संविधानको त्यो धारालाई देखाएर संसदीय प्रणालीमा प्रधानमन्त्री अल इन अल हुन्छ भन्नु मिल्दैन, हुँदै हुँदैन प्राइम मिनिस्टर।
त्यसो हुनाले हामीले नेपालमा पोलिटिकल स्टेबिलिटीको अपेक्षा गरेर 2 वर्षभित्र अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने, त्यसपछि पनि महिनै पछि अविश्वासको प्रस्ताव दर्ता नहोस् भनेर वर्षमा एक पटकभन्दा बढी गर्न नपाउने प्रावधान राखिदिएका छौँ। र संविधानको धारा 76 को धारा 7 अन्तर्गत त्यो अटोमेटिक डिजोल्युसनमा, अटोमेटिक इलेक्सनमा जाने प्रणाली हो त्यो। जब त्यसले प्राइम मिनिस्टरको इलेक्सन गर्न सक्दैन र कुनै व्यक्तिको बारेमा सहमति भए तापनि उसले पार्लियामेन्टको विश्वास जित्न सक्दैन भने त्यो अवस्थामा मात्रै फेरि त्यो प्रतिनिधि सभा भङ्ग भएर चुनाव हुन्छ भन्नेको कुराको व्यवस्था भएको हुनाले यस्तो प्राइम मिनिस्टरलाई अधिकार दिएको छैन स्टेबिलिटीको खातिर। र उहाँहरूले के भन्नुहुन्छ भने हट्ने बित्तिकै अस्थिरता हुन्थ्यो, हुँदैन। त्यही पार्टीको कन्टिन्युएसन हुने थियो, त्यही पार्टीको कन्टिन्युएसन हुने थियो। त्यहाँ विकल्प छ कि छैन भन्ने पनि बहस चलिरहेछ। जति पनि विकल्प पार्टीभित्र पनि विकल्प थियो, पार्लियामेन्टमा त अनेकौँ विकल्पहरू छ। अहिले देखाउनु छ भने हामी अहिले देखाइदिन्छौँ विकल्प। अझै पनि कसैलाई शङ्का छ भने विकल्प देखाउनु छ भने अहिले देखाइदिन्छु, सङ्ख्या गनेर मान्छेलाई मार्च पास्ट गराएर देखाइदिन्छ। त्यसै गरी पार्टीको सन्दर्भमा कुनै शङ्का छैन, कुनै उसमा पनि प्रश्न उठाउनु मिल्दैन, किनभने पार्टीको central committee is the full fledged authority and central कमिटीलाई हाम्रो पार्टीको विधानले भनेको छ यो सर्वोच्च संस्था हुनेछ। र यो सर्वोच्च संस्थाको बारेमा निर्वाचन आयोगले के स्वीकार गरिसकेको छ भने the number of the central committee member is 441 and out of the 441 now 433 are still there. केही व्यक्तिको निधन भएको छ, केही व्यक्ति पोलिटिकल एपोइन्टमेन्टमा गएको हुनाले सङ्ख्या 433 छ। यदि त्यसलाई 4जना नयाँ थपेको जोड्ने हो भने 437 हुन्छ। 433लाई नै आधार मान्ने हो भने पनि त्यसको हामीसँग अलमोस्ट 2/3 हामीसँग छ। यदि कसैलाई शङ्का छ भने हामी मार्च पास्ट गर्न तयार छौँ। मिडियाको सामु चाहिन्छ भने मिडियाका सामु जान्छ, निर्वाचन आयोगको सामु चाहिन्छ निर्वाचन आयोगको सामु जान्छ, कुनै कोर्टहरूमा जानु पर्यो भने त्यहाँ पनि जान हामी तयार छौँ। सबै हामी जिउँदैछौँ, हामी पुरै हिँड्नलाई मार्च गर्नलाई सक्षम नै छौँ। त्यसो हुनाले हामी बुढा भइसकेका छैनौँ, हामीलाई जवानै ठान्दछ। यस अर्थमा चाहिँ त्यसमा शङ्का छैन। यसकारण नेपाल कम्युनिस्ट पार्टी नेकपा कहाँ छ, जसको नेतृत्व अहिले हामी दुईजना अध्यक्षले गरिरहेका छौँ। त्यसो हुनाले इलेक्सन सिम्बोल कहाँ जान्छ, हामीसँग रहन्छ। यति खुला कुरामा पनि यदि उल्टो भयो भने यो त्यसपछि अन्याय सहेर बस्ने कुरा हुन्छ। त्यो अन्याय सहेर बस्ने कुरा नेपाली जनतालाई मन्जुर छैन। न्यायको निम्ति लड्दै जीवन बलिदान गर्दै अगाडि बढेका हामीहरू न्याय, सत्य र न्यायको पक्षमा अन्तिम समयसम्म पनि लड्नेछौँ। यस कार्यमा तपाईँहरूको पुरा साथ सहयोग प्राप्त हुनेछ भन्ने कुरा गर्दै संविधानको रक्षाका खातिर, डेमोक्रेसीको रक्षाका खातिर, रिपब्लिक रक्षाको खातिर र समावेशिताको रक्षाको खातिर र देशलाई हामीले प्रगतिको दिशामा, परिवर्तनको दिशामा नेपाली जनताले भोग्नु परेका पीडा व्यथाहरूलाई हल गर्ने सन्दर्भमा यो असंवेदनशील भएको केपी ओलीको सरकारको विकल्पमा जनताको पीडाप्रति संवेदनशील ढङ्गले अगाडि बढ्दै सुशासनको मान्यतालाई दरो गरी आत्मसात गर्दै आर्थिक विकासको दिशामा, सामाजिक न्यायसहितको आर्थिक समृद्धिको दिशामा समाजवाद भनेको आत्तिनु पर्दैन है। हाम्रो बाहिरको विदेश नेपाली मिडियालाई त थाहा छ, विदेशी मिडियामा पनि धेरैलाई थाहा भइसकेको छ, तपाईँले ठिकै कुरा भन्नुभएको होला। यो समाजवाद भनेको डेमोक्रेटिक मान्यतामा उभिएको सोसल जस्टिस सहितको प्रस्पेरिटीको दिशामा अघि बढ्ने त्यो काम यो सरकारले गरेन भन्ने यो सोच हामीले विश्लेषण गरेका छौँ। यस अर्थमा यो सरकारले कहिल्यै पनि पार्टीभित्र न बजेट ल्याउँदाखेरि छलफल गर्यो, न नीति कार्यक्रम ल्याउँदाखेरि बजेट छलफल गर्यो, न कुनै पार्लियामेन्ट्री पार्टीमा कुनै विषयमा छलफल सञ्चालन चलायो, न कुनै कानुन अध्यादेश ल्याउने कुरामा छलफल गर्यो। पार्टी उहाँले आफ्नो रबर स्टाम्प बनाउन खोज्नुभयो, आफ्नो पुरै पूजकको रूपमा प्रस्तुत गर्न खोज्नुभयो। त्यो ढङ्गले हामी चल्न चाहेनौँ। हामी एउटा पार्टीको पार्टी मेम्बरको हैसियतले, पार्टीको लिडरको हैसियतले आफ्नो अथोरिटीको निम्ति, कन्स्टिट्युसनल र हाम्रो राइटको निम्ति हामी लड्यौँ र हामीले भन्यौँ कि कमिटी प्रणाली सुप्रिम हुन्छ र हाम्रो विधानमा लेखेको छ all individuals are under the organization committee, all individual must be under the committee, must be under the committee, no one is above the committee.
And all the members are under the party central committee. अनि त्यसले भनेको छ, all minorities must accept the decision of the majority. यति महत्त्वपूर्ण मान्यताहरूको आधारमा हामी चल्न खोज्यौँ, but KP Oli did not accepted these norms, did not implement these norms and values of our party constitution. That's why we are fighting within the party and we have expelled him from the party chairmanship and also the membership of the party. So he is no more the member of Nepal Communist Party, he is no more the chairman of the party. उहाँले पार्टी अध्यक्षको हैसियतले कुनै पनि ठाउँमा कुनै काम गर्नुहुन्छ भने त्यो अत्यन्तै असंवैधानिक कुरा हो, संविधान विपरीत पनि, पार्टीको कन्स्टिट्युसन विपरीत पनि हो। त्यसो हुनाले उहाँले त्यो दावा गर्न सक्नुहुन्न। अब उहाँले के भन्न सक्नुहुन्छ भने म अर्को चोइटिएको पार्टी खोल्छु भने he has the right to have another party in the name of Communist Party, whatever that is, or Oli clique. उहाँ त्यसमा स्वतन्त्र हुनुहुन्छ, हामी त्यसमा कुनै बाधा गर्दैनौँ। ओली क्लिकको रूपमा खोल्नुहोस्, चल्नुहोस्, तर यो नेपाल कम्युनिस्ट पार्टी तपाईँ आँखा लगाउने काम नगर्नुहोस्।